हिजै पनि हामी निस्किएकोमा श्याम घिमिरेज्यूलाई आपत्ति थियो, उहाँले के के गाली गलौज भनेर जानुभयो। म उहाँलाई यहीँबाट चुनौती दिन्छु, म शब्द प्रयोग गर्दैछु, अलि पनि राजनीतिक इमान्दारिता छ, सिद्धान्त छ भने नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेज्यू हामीले गरेको गाली गलौज सुनाइदिनुहोस् कहाँ छ। त्यत्तिकै शब्द प्रयोग गर्न पाउँछ गाली गलौज गरेर गयो भनेर, होइन? गाली गलौज त यो देशको दिदी बहिनी चेलीबेटीलाई उहाँले गर्नुभएको थियो कि देह व्यापार गरेर देशको अर्थतन्त्र बढाउँ भनेर, त्यो थियो गाली गलौज। हामीले असन्तुष्टि व्यक्त गर्दै गर्दा गाली गलौज भनेर भनिदिने उहाँले अलि पनि राजनीतिक ऊ छैन, सिद्धान्त छैन, संस्कार छैन। त्यसैले गर्दा यो उहाँहरूलाई चुनौती हो हामी, होइन? अब नयाँ दल आउनै नपाउने यो देशमा। एकजना नेपाली नेकपा एमालेको सांसदले भन्नुभयो होइन, च्याउ जस्तै पलायो भनेर। हामीले कसैको हत्या गरेर आएको हो र, होइन? हामीले हतियार उठाएर आएको हो र? हामी त आफ्नो पृष्ठभूमि प्रस्तुत गरेर हामी यति पढेका छौँ, यो क्षेत्रमा यसरी काम गऱ्यौँ, यो यो गऱ्यौँ भनेर त्यो पृष्ठभूमि लिएर आइराखेको छौँ नि। हामीमा विश्वास छैन, हाम्रो सिद्धान्त छैन, हाम्रो नीति छैन, विचार छैन भने आउनुहोस् न, टेबलमा बहस गरौँ, होइन? हामी कस्तो कृषि नीति चाहन्छौँ, कस्तो शिक्षा नीति चाहन्छौँ, कस्तो स्वास्थ्य नीति चाहन्छौँ, यो कुरामा बहस गर्नु न, आउनु न, होइन? आफ्नो बालाई, आफ्नो दाइलाई, आफ्नो नेतालाई रिझाउनको लागि अरूलाई हुँदैन भएको शब्दहरू प्रयोग गर्ने यस्तै नगर्नुहोस् भन्ने उहाँहरूलाई अनुरोध हो। र अर्को कुरा अन्तिम, यो आजको लागि बटम लाइन, उहाँहरूको राजनीति चाहिँ के अरू दललाई गाली गर्दैमा सकिन्छ, होइन? उहाँले जान्नुभएको धेरै कुरा छ, धेरै लामो राजनीतिक इतिहास छ। एउटा श्याम घिमिरेजीले, अरू अरूले, गृहमन्त्रीले अरू अस्ति गएर राजनीतिक रूपमा तुच्छ रूपमा प्रस्तुत भएर होइन, तिमीहरू पनि त भिजिट भिसामा गएको हो भनेर। अनि मैले फेरि अघि नै त्यो 42 पृष्ठको 2078को कार्यदलको प्रतिवेदन हेर्नुहोस् न, त्यसमा लेखेकै छ भिजिट भिसा नराम्रो होइन, होइन? भिजिट भिसा र त्यसको लागि नियन्त्रण गर्न बनेको अध्यागमनको एयरपोर्टको कार्यालय भनेको कस्तो हो भने एउटा ट्राफिक प्रहरी जस्तो हो। त्यो ट्राफिक प्रहरीले अगाडि कतै पहिरो गएछ, बाहिर गए, बारी गएको छ, खाल्टो छ, जोखिमपूर्ण छ यात्रा भने उसले के गर्छ प्रहरीले, यताबाट नजानुस् है भनेर रोक्छ। तर त्यो प्रहरीले यदि पैसा लिएर त जेसुकै गर जतासुकै मर भनेर नागरिकलाई पठाउन थाल्यो भने के हो? त्यो जिम्मेवारीपूर्ण हो? होइन नि। हाम्रो विरोध त्यो हो कि यदि सरल छ बाटो, सबै चिज ठिक छ भने तपाईँ जान दिनुहोस् न भिजिट भिसामा, तर जोखिमपूर्ण छ भने रोकिदिनुहोस् न भन्ने हो। हाम्रो माग गलत हो र? र जुन गलत भइराखेको छ त्यसको चाहिँ छानबिन हुनुपर्छ, भविष्यमा कोही नठगियोस् भनेर त होइन नि। हामीले बस्ने वातावरण बनाइदेऊ भनेर त सरकारलाई होइन, शर्त हामी बस्दैन, जुनसुकै शर्तमा बस्दैनौँ भनेको छौँ हामीले। हामीले त आजभन्दा लगभग 65 वा भनौँ आजभन्दा 50 दिन अगाडि, आज कति भयो हामीले बहिष्कार गरेको?
करिब 70 दिन।
70 71 दिन भयो। आज 29औँ बैठक थियो, होइन?
हजुर।
71 दिन 29औँ बैठक आज। यसमा त हामीले लगभग आजभन्दा 50 दिन अगाडि नै होइन, जब 5-7वटा बैठक मात्र हामीले बहिष्कार गरेको थियौँ, त्यही बेला नै हामीले 5 बुँदे हाम्रो स्पष्ट बुँदा दिइसक्यौँ, होइन? उहाँहरूलाई थाहा नै नभएको होइन यिनीहरू के चाहन्छ भनेर 50 दिन अगाडि हामीले बुझाइसक्यौँ। त्यो पहिलो कुरा। हामीले जुन 5 बुँदे बुझायौँ त्यो सर्व ठाउँमा हामीले त्यसको कपी तपाईँहरूलाई पनि बुझायौँ, हाम्रो यो छ है भनेर। कुनै ठाउँमा होइन यहाँ चाहिँ रासोपाले राजनीतिक स्वार्थ राख्यो, यहाँ चाहिँ अलि सानो हृदय राख्यो भन्ने कुरा छ भने भन्नुहोस्, होइन? हामी त सबै ठाउँमा यो 18 वर्षदेखि 14वटा गृहमन्त्री, त्यो सबै कुरा 48 सालमा त्यो बेलामा, 78 सालमा त्यो बेलामा हजुरको यो बालकृष्ण खाँड गृहमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो र भिजिट भिसा सम्बन्धी जुन समस्या छ यसको समाधान कसरी गर्ने भनेर एउटा कार्यदल बनायो। कार्यदलको 42 नम्बर पृष्ठमा त्यहाँ लेखिएको छ, होइन? 42 नम्बर पृष्ठमा त्यहाँ के लेखिएको छ भने भिजिट भिसामा बाहिर जान पाउने अभ्यास सर्वदा छ, सबै यो विश्वव्यापी अभ्यास हो, त्यसैले भिजिट भिसामा बाहिर जानै नपाउने भन्ने हाम्रो पनि आशय होइन। तर के हो भने जुन ठाउँमा जोखिम छ, जुन ठाउँमा नागरिकको ज्यान जोखिम छ, सबै चिज जोखिम छ, त्यो ठाउँमा चाहिँ जान दिनु हुँदैन भन्ने अध्यागमनको त्यो कर्तव्य हो भनेर 78 सालमा नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री र नेपाली काङ्ग्रेसकै गृहमन्त्री भएको एउटा प्रतिवेदनको 42 नम्बर पृष्ठमा स्पष्ट लेखिएको छ। त्यो बेला हामीले लेख्दै हो र त्यो उहाँहरूको आफ्नै प्रधानमन्त्री र आफ्नै गृहमन्त्री भएको बेलामा लेखिएको प्रतिवेदन त्यो बनाउने कार्यदल पनि उहाँहरूले मान्छे छानेर बनाएको कुरा उहाँहरूले आफै किन मानिरहनु भएको छैन भन्ने हाम्रो माग हो आजको दिनमा, होइन? त्यो त्यसैले गर्दा यसमा
भनेपछि एक दिनको लागि पनि त्यो एउटा तपाईँहरूले त्यो आफ्नो मागबाट, अब इगो भनौँ, इगोबाट पछाडि हटेर
हामीले जसरी गरिरहेको छौँ, हेर्नुहोस्, एउटा बजेट ल्याउने एउटा विशेष थियो। अरू पार्टीभन्दा हामीले फरक के गरिरहेको छौँ, नेपाली काङ्ग्रेसले नै आफ्नो आजभन्दा 15 महिनाको अभ्यास, 15 महिना अगाडिको अभ्यास सम्झिए हुन्छ कि होइन? हामीले के गरिरहेको छौँ, हामीले असन्तुष्टि व्यक्त गरिरहेको छौँ। हामी सदनमा पुग्छौँ, आफ्नो कुरा राख्छौँ। यो अभ्यास हाम्रो लागि स्वीकार्य छैन। जबसम्म हाम्रो सुशासनको मुद्दालाई तपाईँहरू स्वीकार्नुहुन्न, बुझ्नुहुन्न र हाम्रो 5 बुँदे स्पष्ट र राजनैतिक रूपमा निस्वार्थ मागलाई सम्बोधन गर्नुहुन्न, तपाईँको प्रक्रियामा हामी सहभागी हुँदैनौँ भनेर निस्किरहेको छौँ। त्यहाँ हामीले न मर्यादा पालकलाई एमालेका सांसदहरूले जस्तो चिथोर्न टोक्न गएका छौँ, न माइक भाँचेका छौँ, न कुर्सी बजाएका छौँ, न केही गरेका छौँ। हामी मौन भएर निस्किदिएको छौँ। उहाँहरूको जुन काम कारवाही छ त्यसमा हामीले कतै व्यवधान गरेको छैनौँ, होइन?
अब जस्तो
हामी निस्केको छौँ। त्यसैले गर्दा यसमा के हो भने अब हामी निस्केकोमा पनि उहाँहरूलाई आपत्ति छ, त्यो त म देखिरहेको छु, होइन? हिजो कुरा तपाईँले सम्झिनुपर्ने, अब हेर्नुहोस्, केही कहिलेकाहीँ राजनीतिक रूपमा केही बाध्यताहरू हुन्छ, किनकि यो मुद्दा हाम्रो लागि इम्पोर्टेन्ट हो, होइन? र एउटा मुद्दा समातेको बेलामा, होइन, तपाईँले एउटा चोर समातेको बेलामा अर्को चोर देख्नुभयो भने यो चोरलाई छोडेर अर्कोलाई समात्न जान्छु भनेर भन्दै गर्दाखेरि त्यो चोर पनि समातिन्छ भन्ने त ग्यारेन्टी भएन नि। त्यस्तै हो यो, त्यो एउटा कुरा हो, होइन? अब एउटालाई समात्न यहाँ चोर भाग्या भागै छ अनि अर्कोलाई कसरी समात्ने भन्ने हुन्छ, होइन? भिजिट भिसाकोमा उहाँहरूले अलि भद्रता, अलि शालीनता देखाएको भए अलि होइन, तपाईँहरूको मुद्दा भन्दा पनि, रासोपा भन्दा पनि हाम्रो लागि सुशासन महत्त्वपूर्ण छ। देशको युवा, देशको चेलीबेटी, दिदीबहिनी, दाजुभाइ नबेचिउन्, होइन, भन्ने छ। तपाईँहरूलाई एउटा कुरा सरल भनिदिन्छु है, जस्तै तपाईँले सोध्नु भएको प्रश्नमा आएर म टुङ्ग्याउँछु, अरू साथीहरूको पनि प्रश्न होला। समितिमा हाम्रो सक्रियतामा चाहिँ कुनै कमी छैन, त्यो मुद्दाहरूप्रतिको अनरसिप हुँदै नभएको होइन, अन्यथा हामी प्रतिनिधि सभाको विषयगत समितिहरूमा पनि त सहभागी हुँदैन थियौँ होला। त्यो समितिहरूमा त हेर्नुहोस् न, कुनै पनि पार्टीको माननीय सदस्यहरू, सांसदहरूभन्दा रासोपाको सांसदहरूको सक्रियतामा कमी छैन। हामीले यथेष्ट होमवर्क गरिरहेछौँ, प्रमाणहरूसहित, अध्ययनहरूसहित, केस स्टडीहरूसहित हामी प्रस्तुत भइराखेको छौँ। तर यताको कुरामा त्यही हो, त्यो राजनीति कहिलेकाहीँ के हुन्छ भने एउटा कुरालाई समातेपछि त्यो कुरा प्रमाणित नगरेसम्म, त्यो कुरा किनारा नलगाएसम्म तपाईँले छोड्नु हुँदैन भन्ने हाम्रो अभ्यास र विश्वास हो, त्यसैले गर्दा हो। तर पनि तपाईँको सरोकार जुन छ त्यसप्रति मेरो सम्मान छ, किनकि तपाईँको प्रश्नले तपाईँको आशय यो बुझायो मलाई कि यो पनि महत्त्वपूर्ण छ है, यसलाई नछोड्नुहोस् तपाईँहरू भन्ने कुराप्रति मेरो सम्मान छ। अरू केही प्रश्न छ भने जो हाम्रो पार्टीको तर्फबाट समितिमा सदस्य हुनुहुन्थ्यो उहाँले यो बारेमा हामीलाई जानकारी गराउनु भएको थियो। पहिलो दिनको बैठकदेखि नै उहाँले जुन सक्रियता सत्तापक्षका सांसदहरू र संयोजकज्यू जुन नेपाली कङ्ग्रेसका हुनुहुन्छ, पदाधिकारी नै हुनुहुन्छ, उहाँबाट जुन हुनुपर्थ्यो त्यसमा एक किसिमको सम्झौता भइराखेको छ है। विभिन्न व्यक्ति आफ्नो करियरको बारेमा चिन्तित छन्, यो छानबिन यो अनुसन्धानभन्दा पनि एउटा कुरा। अर्को कुरा चाहिँ यो अनुसन्धानलाई टालटुले गरौँ, होइन, छलछाम गरौँ भन्ने किसिमको आशयहरू चाहिँ सत्तापक्षबाट आइराखेको छ भन्ने कुरा थियो, जसमा सुरुकै दिनमा तपाईँलाई याद छ भने सम्माननीय सभामुखज्यू कहाँ त हाम्रो सांसदहरू गएर समितिमा प्रतिपक्षको तर्फबाट रहनुभएका सांसदहरू गएर सभापति रामहरि खतिवडाको पहिला राजीनामा आउनुपर्छ अनि बल्ल हामी छानबिन अनुसन्धान छलफल सुरु गर्छौँ भनेर पनि स्ट्यान्ड राख्नुभएको थियो। तर त्यसमा पनि अब यसमा नम्बर हुन्छ होइन, हिजै मध्यरातमा लगभग 4 बजे सकियो अनि 6 बजे घर पुगेर सुते बिहान भनेर गणेशजीले भन्दै हुनुहुन्थ्यो, त्यति हार्डवर्क गर्नुभएको छ। अब त्यसमा यो पक्ष, यो पार्टी, त्यो पार्टी नभनिकन उहाँहरूले गर्नुभएको यति लामो 28 दिनको लगभग 29औँ दिनमा ल्याउनु भएको प्रतिवेदनप्रति चाहिँ हामीले सम्मान व्यक्त गर्नुपर्छ होइन, मेहनत त गर्नुभयो नि।
जुन पार्टीको भए पनि त्यो मेहनत त 29 दिन त 29 दिन सबैको लागि हो नि, यो पार्टीको लागि हो अर्कोको लागि होइन भनेर। त्यसैले यो हार्डवर्क प्रति चाहिँ हामीले सम्मान पहिला व्यक्त गरौँ। अर्को कुरा अपेक्षित जुन कन्टेन्ट, अपेक्षित जुन निर्णयहरू होइन, शब्द प्रयोगहरू जुन कुराहरू आएन त्यो बेला त्यसमा हामीले आज सिरियसली डिस्कसन गऱ्यौँ र हामीले त्यसमा अलिकति राजनीतिक इमान्दारिता, देशलाई माया गर्ने भन्दा पनि दललाई माया गर्ने होइन, भविष्यलाई माया गर्ने भन्दा पनि आफ्नो नेताहरूलाई माया गर्ने, अनि देश जोगाउने भन्दा पनि राजनीतिक भविष्य जोगाउने किसिमको सम्झौताहरू भएको छ भनेर उहाँले पनि भन्नुभयो। र अलि सर रिपोर्ट कुनै कुनै ठाउँमा हेर्दाखेरि त्यो देखियो पनि र जुन अपेक्षा गरिएको थियो। र हेर्नुहोस् न, जसको कार्यशैलीप्रति अनुसन्धान गर्नको लागि समिति गठन भएको थियो उहाँहरूको बडी ल्याङ्ग्वेज त आज हामी हेरिरहेछौँ नि, धम्कीपूर्ण कुरा गरिरहनु भएको छ, जा छोड्दिनँ के गर्छस् होइन, म यो कानुन नबनेसम्म यो मेरो स्ट्यान्ड लिइराख्छु भनेर। उहाँहरूको अभिमत र उहाँहरूको बडी ल्याङ्ग्वेजमा यो प्रतिवेदनले केही पनि परिवर्तन गरेका छैन, कुनै किसिमको रियलाइजेसन छैन, मबाट चुक भयो, मबाट गल्ती भयो भन्ने कुराको रियलाइजेसन छैन भने त सम्झौताको दस्तावेज हो भन्ने कुरा त त्यही उहाँहरूको ल्याङ्ग्वेजले नै प्रमाणित गरिरहेछ नि होइन। त्यसैले गर्दाखेरि यसमा कुनै पनि रियलाइजेसन नहुनु, भविष्यमा यस्तो चुक्दिनँ, यस बेलामा म नैतिक रूपमा कमजोर भएँ भन्ने कुराको रियलाइजेसन नहुनु नै यो प्रतिवेदन सम्झौताको दस्तावेज हो भन्ने कुरा प्रमाणित भइसक्यो। र विगतमा पनि योभन्दा अगाडि बनेको प्रतिवेदन र त्यसको कार्यान्वयनमा उहाँहरू कसरी जानुभएको थियो, किनकि त्यो रवि लामिछाने लक्षित थियो, त्यसैले गर्दा उहाँहरू त संसारै यसैले थेग्या छ भने जस्तो जानुभयो। अहिले उहाँहरूको बडी ल्याङ्ग्वेज देखिरहेको छौँ। संसदीय छानबिन समितिलाई त्यो बेलामा कति महत्त्व दिनुभएको थियो र अहिले कति महत्त्व दिनुभएको छ त्यो पनि देखिरहेको छौँ। त्यसैले गर्दा अब यसमा जनताले हेर्ने हो, मतदाताले मूल्याङ्कन गर्ने हो, यसको विश्लेषण गर्ने हो। यसलाई यतिमै टुङ्ग्याउँ, बाँकी त म भोलि पनि भेट गर्छु।
यस यो उपचुनावको कुरा
म निर्वाचन लड्छु, उपनिर्वाचनको उम्मेदवार हुन्छु भन्ने कुनै इच्छा छ भने कार्यविधिले दिन्छ त्यो स्वतन्त्रता। म पार्टीप्रति परित्याग गर्न सक्नुहुन्छ आफ्नो पुरानो पार्टी, यताको सदस्यता लिएर भोलि साँझ 5 बजेसम्म उहाँहरूले एप्लिकेसन दिन पाउनुहुन्छ होइन, त्यो स्वतन्त्रता छ। तर यसपालि हाम्रो आश्रय यदि त्यसरी नै मान्छे टिपेर लिएर आउने हुन्थ्यो भने हामीले उम्मेदवारको कल फर एप्लिकेसन त गर्दैन थियो होला नि होइन।
विगतमा त्यस्तो देखिन्छ कि मिलन लिम्बूदेखि स्वर्णिम बाबाले हेर्ने हो भने
होइन, मैले त्यही त भने, तपाईँको प्रश्न बुझिसकेँ र मैले जवाफ त्यही दिँदैछु कि विगतमा केही कुराहरू को हामीलाई रियलाइजेसन छ होइन, हामी जुन अभ्यास गर्नुपर्ने थियो त्योभन्दा अलि फरक अभ्यास गऱ्यौँ भन्ने कुराको रियलाइजेसन छ। यसपालि हामी के गर्दैछौँ भने तपाईँ रासोपाको सदस्यता लिएर इभन तपाईँले भोलि उम्मेदवारी पनि दिन पाउनुहुन्छ होइन। तपाईँलाई म त भर्खर फर्स्ट टाइम सम्भवतः देख्दैछु, टिप्या पनि होइन भनेको त्यति रूपमा खुल्ला रूपमा छोडिदिएका छौँ हामीले। आउनुहोस्, कम्पिट गर्नुहोस्, ब्लु प्रिन्ट देखाउनुहोस्, प्रस्तावना ल्याउनुहोस्, त्यो निर्वाचन क्षेत्रको बारेमा तपाईँ जानकारी लिएर आउनुहोस्, त्यसलाई कसरी एड्रेस गर्छु, नेपालको कानुन बनाउने जनप्रतिनिधिको कर्ममा कसरी काम गर्छु भनेर तपाईँ आफ्नो प्रस्तावना ल्याउनुहोस्। हामी त प्रेसिडेन्सियल डिबेट जस्तो ओपन डिबेटको प्र्याक्टिस गर्नेवाला छौँ यसपालि, बुझ्नुभयो? किनभने
रासोपाको जो संसदीय दलको बैठक पनि काठमाडौँभन्दा बाहिर बस्यो होइन, जुन ठाउँमा उपनिर्वाचन हुँदैछ त्यही ठाउँमा चाहिँ बस्नुको कारण भनेको के छ? यो उपनिर्वाचन लक्षित हो।
होइन, बाहिर बैठक गर्ने अभ्यास योभन्दा अगाडि 2080 पुस 17 गते हामीले जलेश्वरमा गएर पनि संसदीय दलको बैठक बसेका थियौँ, जहाँ कुनै पनि निर्वाचन थिएन होइन। त्यसैले गर्दाखेरि अब त्यो बेला पहिला गरेकै हो, केन्द्रीय समितिको बैठक पनि पहिला गएर गरेकै हो बाहिर होइन। सङ्घीय निर्वाचन प्रणालीले हामीलाई नेपालभरिको प्रतिनिधित्वको आधार दिएको छ, कुनै पालिका वा कुनै प्रदेशमा हामी सीमित हुँदैनौँ। त्यसैले गर्दाखेरि र यो पहिलो पटक भएको भए तपाईँको प्रश्न अलि भ्यालिड हुन्थ्यो होला होइन, तर जसले।